म दाङ जिल्लामा आउँदा एकदमै राम्रो प्रतिभाशाली व्यक्तिलाई भेटेँ अनि मेरो मनले चाह्यो यो भिडियोलाई मिडियासम्म ल्याउनै पर्छ, उहाँको प्रतिभालाई मैले सम्मान गर्नै पर्छ, लाखौँ दर्शकलाई देखाउनै पर्छ भन्ने उद्देश्यले आज भिडियो बनाएको छु।
उसको साथी भेटघाट भयो भनेपछि उनीहरूको माया पिरती गाँस्न पर्यो भनेपछि कौवाले यस प्रकारले कराउँदछ।
नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु। केही नयाँ अनि फरक भिडियो लिएर आएको छु है आज तपाईँको माझमा। आशा छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। म दाङ जिल्लामा आउँदा एकदमै राम्रो प्रतिभाशाली व्यक्तिलाई भेटेँ अनि मेरो मनले चाह्यो यो भिडियोलाई मिडियासम्म ल्याउनै पर्छ, उहाँको प्रतिभालाई मैले सम्मान गर्नै पर्छ, लाखौँ दर्शकलाई देखाउनै पर्छ भन्ने उद्देश्यले आज भिडियो बनाएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। दाङमा भएका प्रतिभालाई मैले लिइरहँदा हुन त म देशैभरि रहेको प्रतिभालाई लिने प्रयास गरिरहेको छु, किनकि महिला दिदीबहिनीको समस्याहरू, वृद्ध बुवा आमाका समस्याहरू, इतिहास भइसकेका कुराहरू अनि वास्तविक खबरमा ती वास्तविकता जो समाजमा रहेका विभिन्न अन्धविश्वासहरू, विकृतिहरू अनि समाजमा भइरहेका घटनाहरूलाई यथार्थ हामीले भिडियो मार्फत प्रस्तुत गर्ने क्रममा आज दाङमा रहेको प्रतिभालाई मैले ल्याएको छु। आशा छ यो प्रतिभालाई धेरै लाइक गर्नुहुनेछ, धेरै कमेन्ट गर्नुहुनेछ। अब हेर्नुहोस् उहाँको प्रतिभा।
नमस्कार, म प्रदीप अधिकारी, घोराही उपनगरपालिका 2बाट। म आफूमा भएको एउटा कला तपाईहरूमाझ देखाउन लागिरहेको छु। मसँग एउटा कला छ जुन कि कमेडी रूपमा हेरिदिनु होला, अन्यथा केही नगर्नुहोला। म कागबाट सुरु गर्छु। जब कौवाले कुनै आफ्नो कौवेनीलाई बोलाउँदाखेरि माया पिरती हुँदाखेरिदेखि ल्याएर उसको सबै म पालै पालो गर्दछु। सर्वप्रथम त म कौवा शुभको बेला कराउने यस प्रकारले कराउँदछ कौवा। यो चाहिँ कौवा जुन कुनै चिज हरियो रुखमा बसेर कौवाले केही समाचार, शुभ समाचार आयो भनेपछि कौवा यो प्रकारले कराउँछ भने कुनै दुःखको समाचार आउँदैछ, केही नराम्रो रोगहरू आउँदैछ भनेपछि ऊ चाहिँ सुकेको हाँगामा धेरै लामो स्वरले कराउँछ गरेर कराउँछ भने कौवाले आफ्नो कौवेनीलाई बोलाउँदाखेरि उसको माया पिरतीको कुरा गर्दाखेरि यस्तो यस्तो किसिमले कराउँछ, जुन यस प्रकार छ गरेर कराउँछ भने यो भयो कौवाको एक्टिङ। अब चाहिँ म भैँसीतिर लाग्छु। जब साना पाडादेखि ल्याएर ठुलो भैँसीसम्मको। अब जब भैँसीले अर्को भैँसी देखेर दगुर्न लागेको छ भने यस प्रकार कराउँछ गरेर कराउँछ। अब चाहिँ बाख्राको भन्दाखेरि यस्तो अरे रुगा लागेको भावनाले त्यति भएन। यही नै हो। यस कमेडी तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार। कतिको कुखुराहरूको एक्टिङ गर्नुपर्दा यस प्रकारको रहेको छ। भाले कुखुरा यसरी कराउँछ जब आफ्नो पोथीलाई देखेपछि।
पोथी चाहिँ यसरी। र।
सब्स्क्राइब गर्नुहोस् वास्तविक खबरलाई अनि बेल आइकन दबाउनुहोस् नयाँ भिडियो हेर्नको लागि।